आजको यो भिडियोमा म तपाईहरुलाई पैसाबाट पैसा बनाउने तरिकाको बारेमा बताउने छु। पैसाबाट पैसा कमाउन सिकाउने छु। त्यसैले यदि तपाईहरुसँग केही सेभिङ छ र तपाई त्यो सेभिङलाई प्रयोग गरेर केही पैसा बनाउन चाहनुहुन्छ, पैसालाई प्रयोग गरेर पैसा कमाउन चाहनुहुन्छ भने आजको यो भिडियो तपाईहरुकै लागि हो। हामी सबैले पछि भविष्यमा धनी बन्नको लागि आफ्नो कमाइबाट केही रकम अवश्य बचाएको हुन्छौँ। तर तपाईलाई एउटा तितो यथार्थ बताइदिउँ, सेभिङ गरेर मात्र धनी बन्न सकिँदैन। संसारमा कुनै पनि मान्छे त्यस्तो छैन जसले बचत गरेर मात्र धनी बनेको होस्। तपाईले सेभिङ गरेको पैसालाई घरमा पक्कै पनि त्यो पैसा बढ्दैन होला। जब तपाईसँग भएको पैसा बढ्दैन, तपाई धनी बन्न सक्नुहुन्न। त्यसैले धनी बन्नको लागि पहिलो कदम चाल्न तपाईले त्यो पैसालाई लगानी गर्न जान्नुपर्ने हुन्छ। त्यो पैसाले पैसा कमाउने बाटो खोज्न तपाईलाई आउनुपर्ने हुन्छ र धनी बन्नको लागि त्यसको लागि इन्भेस्ट होइन, स्मार्ट इन्भेस्ट गर्न हामीले सिक्नुपर्ने हुन्छ। र आजको यस भिडियोमा म तपाईहरूलाई स्मार्ट इन्भेस्ट गर्न केही तरिकाहरूको बारेमा सिकाउने छु। त्यसैले भिडियोलाई धेरै लामो नबनाइकन अब तरिकाहरूतिर लागौँ। तर त्योभन्दा पहिला तपाई हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने वा च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तलको सब्सक्राइब बटनमा क्लिक गर्नुहोला र छेउमा रहेको घन्टीलाई पनि बजाउन नभुल्नुहोला। हामीले अझ यस्तै भिडियोहरू बनाउन हौसलाको लागि तपाईहरूले कमेन्ट गर्नुहोला। सँगसँगै तपाईहरूले यस भिडियोलाई धेरैभन्दा धेरै सेयर पनि गर्नुहोला। पहिलो तरिका रहेको छ फिक्स डिपोजिट। यदि तपाईहरू नर्मल बचत गर्दै हुनुहुन्छ भने नर्मल बचतमा 5-6% भन्दा बढी तपाईहरूले ब्याज पाउनुहुन्न। अहिले नेपालको बढ्दो महँगीको कारण 8-10% त अहिले महँगीको रेट नै छ र तपाईहरूले 6%मा ब्याजमा राख्नुहुन्छ भने तपाईलाई सोझै हिसाब गर्दा पनि 2% उल्टै लस भइरहेको हुन्छ। त्यसैले यो महँगीसँगै हाम्रो पनि आर्थिक वृद्धि होस् भन्नको लागि हामीहरूले 6%मा राखेर हुँदैन। त्यसैले त्यसलाई हामीहरूले कम्तीमा पनि फिक्स डिपोजिटमा 12%सम्म राख्यो भने एकदमै राम्रो हुन्छ। त्यसैले हामीहरूले पैसालाई केही फाल्टु छ भने फिक्स डिपोजिटमा राख्न सक्छौँ। दोस्रो नम्बरमा रहेको छ घर जग्गा। राम्रो विचार गरेर हामीहरूले जग्गामा इन्भेस्ट गर्ने हो भने कहिल्यै पनि हामीहरूलाई घाटा भन्ने लाग्दैन। जग्गा दिनदिन वृद्धि भइरहेको छ। तपाईँले एकदमै राम्रो ठाउँमा विचार गरेर किन्नुभयो भने एकदमै राम्रो हुन्छ। तपाईँको छिट्टै 100%सम्म पनि वृद्धि भएर जाने गर्दछ। त्यसैले तपाईँहरूले जग्गामा लगानी गर्नुभयो भने कहिले पनि घाटा जाँदैन। बुढापाकाले नि भन्ने गर्नुहुन्थ्यो जग्गामा लगानी गर्नुपर्छ भनेर हो। त्यसैले तपाईँहरूले जग्गामा लगानी गर्नुभयो भने कहिले पनि तपाईँहरू घाटा जानु पर्दैन। तपाईँहरूको दिनदिनै वृद्धि भएर गइरहेको हुन्छ। तेस्रो नम्बरमा रहेको छ सुनमा लगानी। सुनमा लगानी पनि एकदमै राम्रो छ। यसको लागि हेर्नको लागि हामी त्यति धेरै टाढा जानै पर्दैन। नेपालकै केही इतिहासलाई हेर्ने हो भने सुनमा लगानी गर्न तपाईँहरूले एकदमै राम्रो फाइदा रहेको छ। म तपाईँहरूलाई केही इतिहासको बारेमा पनि बताउन गइरहेको छु। विक्रम सम्वत 1983मा सुनको मूल्य प्रति तोला 28 रुपियाँ मात्र थियो भने विक्रम सम्वत 2031 सालमा आउँदाखेरि प्रति तोला 820 रुपियाँ थियो। यो धेरै पुरानो कुरा भयो। म तपाईँहरूलाई 2052 सालतिरको पनि कुरा गर्न गइरहेको छु। 2052 सालमा प्रति तोला 10,500 थियो भने 2064 सालतिर आउँदाखेरि 21,245 थियो। यो चाहिँ 64 साल माघतिरको कुरा हो। अब म तपाईँहरूलाई 2070 चैततिरको कुरा गर्न चाहन्छु। 2070 चैततिर सुनको प्रति तोला 55,800 रुपियाँ थियो। र अब म तपाईँहरूलाई आजको दिन, जुन दिन मैले भिडियो रेकर्ड गरिरहेको छु, आजको दिन सुनको मूल्य 1,47,800 रुपियाँ रहेको छ। त्यसैले तपाईँहरूले यसलाई विचार गर्नुभयो भने तपाईँहरूले सुनमा लगानी गर्नुभयो भने एकदमै उत्तम रहेको छ। यही रेटले हेर्ने हो भने अबको 8-10 पछाडि सुनको मूल्य कति पुग्ला त तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। चौथो नम्बरमा रहेको छ सेयर मार्केट। तपाईँहरूले सेयर मार्केटको बारेमा केही जानकारी लिएर सेयर मार्केटमा तपाईँहरूले इन्भेस्ट गर्नुभयो भने पनि एकदमै राम्रो रहेको छ। तपाईँहरूले आइपिओ मात्रै भर्नुभयो भने पनि तपाईँको आइपिओ पऱ्यो भने एकदमै राम्रो हुन्छ। तपाईँहरूले सेकेन्डरी मार्केटको बारेमा केही नलेज लिएर तपाईँहरूले ट्रेडिङ गर्नुभयो भने एकदमै राम्रो छ। तपाईँहरूले सर्ट टर्मको लागि भन्दा पनि लङ टर्मको रूपमा सोचेर अगाडि बढ्न चाहनुहुन्छ भने सेयर मार्केटबाट पनि मनज्ञ तपाईँहरूले पैसा कमाउन सक्नुहुन्छ। सुरुमै तपाईँहरूले सेयर मार्केटमा ऋण लिएर लगानी गर्नुभयो भने तपाईँ पछुताउनु पनि सक्नुहुन्छ। त्यसैले सुरुमै तपाईँहरूले लगानी गर्न सिक्दै क्रममा आफूसँग भएको उगेको पैसाले मात्र तपाईँहरूले सुरु गर्न सक्नुहुन्छ। जब तपाईँसँग सेयर मार्केटको एक्सपिरियन्स हुन्छ, तपाईँहरू सेयरमा कारोबार गर्दै जानुहुन्छ, त्यस पछाडि तपाईँहरूले राम्रोसँग बुझिसके पछाडि तपाईँहरूले ऋण लिएरै पनि गर्न सक्नुहुन्छ भने सुरुको अवस्थामा तपाईँहरूले सिक्ने क्रममा भने त्यसो नगर्नुहोला। तपाईँहरूलाई आज यस भिडियोमा जम्मा चारवटा तरिकाहरूको बारेमा जानकारी दिएको छु। तपाईँहरूलाई सबैभन्दा कुन तरिका एकदमै राम्रो लाग्यो कमेन्ट गर्नुहोला र नेक्स्ट भिडियोमा अझ राम्रो राम्रो कुराहरू, जानकारीमूलक कुराहरू लिएर आउने नै छु। तपाईँहरूले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र लाइक गरिदिनु होला र अन्तिमसम्म पनि तपाईँहरूले हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न भुल्नु भएको छ भने अवश्य पनि सब्सक्राइब गर्नुहोला र नजिकै रहेको
नजिकै रहेको घन्टीलाई पनि बजाइदिनु होला। यो भिडियो अन्तिमसम्म हेरेर कमेन्ट गर्ने एकजना साथीलाई हामीले विशेष उपहार दिने भएको हुनाले सबैजना साथीहरूले एकदमै राम्रो कमेन्ट गरिदिनु होला। कमेन्ट गर्ने मध्येबाट एकजनालाई हामीहरूले गोला प्रथाबाट विजेता गराउने भएको हुनाले सबै साथीहरूले कमेन्ट गरेर सहभागी हुन सक्नुहुनेछ। हस् त, नमस्ते, बाई बाई, अर्को भिडियोमा फेरि भेटौँला।